संसदीय व्यवस्था अंगीकार गरिएको मुलुकमा कार्यपालिकाले कानून बनाउने विषयलाई अपवादको रूपमा अभ्यास गर्नुपर्ने मान्यता छ। निकै कठिन र विषम परिस्थिति तथा आकस्मिक अवस्थामा अध्यादेश मार्फत कानून जारी गरेर लागू गरिन्छ। तर अहिलेको सरकारले संसदको अधिवेशन आह्वान गर्नुको सट्टा धमाधम अध्यादेश ल्याएर संविधान सुविधाको चरम दुरुपयोग गरेको छ, जसलाई विपक्षीले त शंकाको दृष्टिकोणले हेरेका छन् नै, कानूनका जानकारले समेत शक्ति पृथकीकरणको सिद्धान्त विपरीत भनेका छन्।
शुक्रबार बेलुकी 9 बजेदेखि मध्यरात 12:30 बजेसम्म मन्त्री परिषद बैठक चलेको थियो। मन्त्री परिषद बैठकले तीनवटा अध्यादेश ल्याउन राष्ट्रपति समक्ष सिफारिस गर्ने निर्णय गर्यो। सरकारी कामकाज सेवा प्रवाह सम्बन्धी अध्यादेशमा सरकारका कामको सम्पादन सरलीकरण 7 दिनभित्र नभए कारवाही हुने व्यवस्था गरिएको हो। त्यस्तै सेवा प्रवाहमा नागरिक एप प्रयोगमा ल्याउने गरी अध्यादेश मार्फत कानुन संशोधन हुने भएको हो। लगानी सम्बन्धी अध्यादेशमा गैर आवासीय नेपाली नागरिकता प्राप्त व्यक्तिले नेपालमा कम्पनी खोल्न सक्ने भएका छन्। उनीहरूले अब 10 वर्ष नेपाल बस्दा निशुल्क भिसा पाउने भएका छन्। सरकारले अध्यादेश मार्फत अब कारोबार बन्द हुन चाहने कम्पनीले खारेजी गर्दा तिर्नुपर्ने जरिवाना छुट दिने कानुनी व्यवस्था गरेको छ। नेपाली IT कम्पनीले विदेशमा लगानी गर्न पाउने कानुनी प्रावधानका लागि अध्यादेश मार्फत कानुन संशोधन गर्ने निर्णय गरेको छ। अध्यादेशमा कम्पनी दर्ता सहज तरिकाले गर्न सक्ने व्यवस्था पनि गरिएको छ। अध्यादेशमा राम्रै व्यवस्था भए पनि संसद छलेर मध्यराती अध्यादेश ल्याउनुमा सरकारको नियत सही नरहेको भन्दै शङ्का प्रकट गरेका छन्।
यसरी छेउबाट अध्यादेशहरू ल्याइयो भनेदेखि यसमा केही न केही त्रुटिहरू रहन्छन्, केही न केही स्वार्थ बाझिएका कुराहरू रहन्छन् भन्ने कुरा अड्कल काट्न सकिने कुरा हो। यो सरकारले दिन नसकेर फेरि पनि बिचौलियाको फन्दामा फसेको अनुभूति अहिले गरिरहेको अवस्थाले अहिले छेउबाट गलछेडोबाट यो फेरि पनि अध्यादेश जारी गरिएको छ।
तर गृहमन्त्री रमेश लेखकले मुलुकको आर्थिक विकासका लागि सरकारले अध्यादेश मार्फत केही कानुन संशोधन गरेको बताएका छन्। कानुन बन्ने तर कार्यान्वयन नहुने समस्यालाई सरकारले सचेततापूर्वक निर्णय गरेको उनको तर्क छ।
हामीले समृद्धिका निमित्त, आर्थिक विकासका निमित्त केही महत्त्वपूर्ण कानुनहरूलाई संशोधन गर्ने र चाँडोभन्दा चाँडो संशोधन गर्नका लागि अध्यादेशकै रूपमा पनि संशोधन गर्ने भन्ने निर्णय हामीले लिएका छौँ, जसमा शासकीय सुधारसँग सम्बन्धित कानुनहरू छन्, उद्योग व्यवसायलाई सुसञ्चालनमा सहयोग हुने कानुनहरू छन् र सुशासनलाई प्रत्याभूत गर्ने कानुनहरू छन्। हामी त्यसलाई अगाडि बढाउँछौँ।
सत्तारूढ एमालेका नेताहरूले पनि संसद चालु नभएको बेला अपरझट केही गरिहाल्नुपर्ने स्थिति आयो भने अध्यादेश जारी गरिने तर्क गर्दै सरकारको बचाउ गरेका छन्।
केही विषयहरू यस्ता हुन्छन् जसलाई संसदको नियमित अधिवेशन पर्खिँदा कतिपय कुराहरू ढिलाइ हुने स्थिति हुन्छ। कतिपय सरकारले प्राप्त गर्न खोजेको लक्ष्य, सरकारले गर्न खोजेका सुधारका कामहरूमा ढिलाइ हुँदा प्रकारान्तरले देशलाई नै नोक्सान हुन्छ त्यसले। जस्तो कि अस्ति सहकारी सम्बन्धी अध्यादेश आयो, त्यो अध्यादेश नआएको भएदेखि सहकारी पीडितहरूको रकम फिर्ता गर्ने कुरामा, सहकारी क्षेत्रको नियमन गर्ने कुरामा चाहिँ हामीलाई अरू 6-7 महिना पर्खिनुपर्ने हुन सक्थ्यो। त्यसबाट राम्रो उद्देश्यका निम्ति कहिलेकाहीँ यस्तो पर्न सक्छ।
तर कानुनका जानकारहरू भने निकै कठिन र विषम परिस्थिति तथा आकस्मिक अवस्थामा अध्यादेश मार्फत कानुन जारी गरेर लागू गरिने बताउँछन्। अहिलेको अवस्थामा सरकारले अध्यादेश ल्याउनु अध्यादेशको सुविधाको दुरुपयोग भएको उनीहरूको तर्क छ।
यो भनेको जुन सेपरेसन अफ पावर छ, शक्ति पृथकीकरणको जुन सिद्धान्त छ, त्यो अवधारणाको यो विपरीत हो। यो भनेको संविधानको आधारभूत मूल्य मान्यतामाथिको प्रहार हो। अध्यादेश भनेको एकदमै एक्सेप्सनल सिचुएसनमा मात्रै त्यो अध्यादेशको अधिकार प्रयोग गरिन्छ। यो चाहिँ अहिले संसदको अधिवेशन कुनै पनि बेला बोलाउन सकिन्छ र जुन विषयमा अध्यादेशहरू आइरहेको छन् त्यो चाहिँ एकदमै अहिले तत्काल उपस्थित भएको समस्या होइन, तत्कालै एड्रेस नगरी नहुने कुरा पनि होइन, अहिले तत्काल त्यसको उत्पत्ति भएको पनि होइन। त्यसकारण के हो भने यो अध्यादेशको शक्तिको चाहिँ यो व्यापक दुरुपयोग हो।
सरकारले यसअघि पनि सहकारी अध्यादेश ल्याउँदा विवाद भएको थियो। यसरी अध्यादेशहरू ल्याएर विवादित हुनुभन्दा संसदको अधिवेशन बोलाएर संसदबाटै कानुन बनाउनतर्फ ध्यान दिने कि?